नमस्कार साथीहरू, म सन्तोष भण्डारी, स्वागत छ तपाईलाई एसपीसी टेक सपोर्ट युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरूलाई बीएड सेकेन्ड इयर एजुकेसन साइकोलोजीको पार्ट 3 भिडियो लिएर आएको छु। पार्ट 1 र 2 चाहिँ मैले पहिले नै अपलोड गरिसकेको छु, जसमा चाहिँ हामीले क्वेसन नम्बर 5 सम्म डिस्कस गरिसकेका छौँ। अब आज चाहिँ म क्वेसन नम्बर 6 बाट सुरु गर्छु। यदि तपाईहरूलाई भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। क्वेसन नम्बर 6, अब्राहम मास्लोद्वारा प्रस्तुत आवश्यकताहरूको श्रेणीक्रमको वर्णन गर्नुहोस् र शिक्षण सिकाइ प्रक्रियामा यसको महत्त्व स्पष्ट पार्नुहोस्। अब्राहम मास्लो मानवतावादी मनोविज्ञानका प्रमुख मनोवैज्ञानिक हुन्। उनले सन् 1943 मा आवश्यकताहरूको श्रेणीक्रम प्रस्तुत गरेका थिए। यस सिद्धान्त अनुसार मानिसका आवश्यकताहरू निश्चित क्रममा व्यवस्थित हुन्छन्। तल्लो तहका आवश्यकताहरू पुरा भएपछि मात्र व्यक्तिले माथिल्लो तहका आवश्यकताहरू पुरा गर्न प्रयास गर्छ। यस सिद्धान्तले सिकाइ र अभिप्रेरणालाई आवश्यकतासँग जोडेर व्याख्या गर्दछ। अब मास्लोको आवश्यकताहरूको श्रेणीक्रम। नम्बर 1, शारीरिक आवश्यकता। यी जीवनका आधारभूत आवश्यकताहरू हुन्, जस्तै खाना, पानी, हावा, निद्रा, आराम र स्वास्थ्य। उदाहरण, भोक लागेको वा बिरामी विद्यार्थीले राम्रोसँग अध्ययन गर्न सक्दैन। नम्बर 2, सुरक्षा आवश्यकता। शारीरिक, मानसिक तथा भावनात्मक सुरक्षा, स्थिरता र संरक्षणको आवश्यकता यस तहमा पर्दछ। उदाहरण, विद्यालयको सुरक्षित वातावरणले विद्यार्थीलाई निर्धक्क भएर सिक्न प्रेरित गर्छ। 3 नम्बर, प्रेम तथा सम्बन्धको आवश्यकता। व्यक्तिले परिवार, साथीभाइ, शिक्षक तथा समाजबाट माया, अपनत्व, मित्रता र स्वीकृति चाहन्छ। उदाहरण, शिक्षकको स्नेह र साथीहरूको सहयोगले विद्यार्थीमा विद्यालयप्रति सकारात्मक भावना विकास हुन्छ। 4 नम्बर, सम्मानको आवश्यकता। व्यक्तिले आत्मसम्मान, आत्मविश्वास, प्रशंसा, सफलता, प्रतिष्ठा तथा अरूबाट सम्मान प्राप्त गर्न चाहन्छ। उदाहरण, शिक्षकको प्रशंसा र पुरस्कारले विद्यार्थीको आत्मविश्वास र सिकाइप्रति रुचि बढाउँछ। 5 नम्बर, आत्मसाक्षात्कारको आवश्यकता। यो सबैभन्दा उच्च तहको आवश्यकता हो। यसमा व्यक्तिले आफ्नो क्षमता, प्रतिभा र सृजनात्मकतालाई पूर्ण रूपमा विकास गर्न चाहन्छ। उदाहरण, विद्यार्थीले आफ्नो प्रतिभा प्रयोग गरी अनुसन्धान, नवप्रवर्तन वा सृजनात्मक कार्यमा सफलता प्रदान गर्नु। शिक्षण सिकाइ प्रक्रियामा मास्लोको सिद्धान्तको महत्त्व। 1 नम्बर, विद्यार्थीको आधारभूत आवश्यकताको पूर्ति। शिक्षकले विद्यार्थीको खाना, स्वास्थ्य, आराम तथा सुरक्षित वातावरण को व्यवस्था भए नभएकोमा ध्यान दिनुपर्छ। 2 नम्बर, सिकाइप्रति अभिप्रेरणा बढाउँछ। विद्यार्थीको आवश्यकता पुरा हुँदा उसमा सिक्ने इच्छा, रुचि र सक्रिय सहभागिता बढ्छ। 3 नम्बर, सकारात्मक कक्षाकोठा वातावरण निर्माण गर्छ। मायालु, सहयोगी र भयरहित वातावरणले प्रभावकारी सिकाइलाई प्रोत्साहन गर्छ। 4 नम्बर, आत्मविश्वास र आत्मसम्मानको विकास गर्छ। प्रशंसा, पुरस्कार र सकारात्मक प्रतिक्रियाले विद्यार्थीको आत्मविश्वास बढाउँछ। 5 नम्बर, व्यक्तिगत भिन्नतालाई सम्मान गर्न सहयोग गर्छ। प्रत्येक विद्यार्थीको आवश्यकता फरक फरक हुने भएकाले शिक्षकले विद्यार्थी केन्द्रित शिक्षण अपनाउन मद्दत पाउँछन्। 6 नम्बर, समग्र व्यक्तित्व विकासमा सहयोग गर्छ। सिद्धान्तले केवल शैक्षिक उपलब्धि मात्र होइन, सामाजिक, भावनात्मक, नैतिक तथा सृजनात्मक विकासलाई पनि महत्त्व दिन्छ। 7 नम्बर, उच्च उपलब्धि र आत्मसाक्षात्कारतर्फ प्रेरित गर्छ। विद्यार्थीलाई आफ्नो क्षमता पहिचान गरी अधिकतम विकास गर्न प्रेरणा मिल्छ। अनि निष्कर्षमा अब्राहम मास्लोको आवश्यकताहरूको श्रेणीक्रम सिद्धान्तले मानव व्यवहार र सिकाइ आवश्यकताद्वारा निर्देशित हुन्छ भन्ने स्पष्ट गर्छ। शारीरिक आवश्यकतादेखि आत्मसाक्षात्कारसम्मका 5 तहका आवश्यकताहरू क्रमशः पुरा हुँदा मात्र प्रभावकारी सिकाइ सम्भव हुन्छ। शिक्षण सिकाइ प्रक्रियामा यस सिद्धान्तले शिक्षकलाई विद्यार्थीको आवश्यकता बुझ्न, उपयुक्त वातावरण निर्माण गर्न, अभिप्रेरणा बढाउन तथा विद्यार्थीको समग्र विकास सुनिश्चित गर्न महत्त्वपूर्ण मार्गदर्शन प्रदान गर्दछ। 7 नम्बर क्वेसनमा छ, सिकाइको स्थानान्तरणको परिभाषा दिई यसलाई प्रभाव पार्ने तत्त्वहरू उल्लेख गर्नुहोस्। सिकाइको स्थानान्तरण शैक्षिक मनोविज्ञानको महत्त्वपूर्ण अवधारणा हो। व्यक्तिले पहिले सिकेको ज्ञान, सिप, बानी वा अनुभवलाई नयाँ परिस्थिति, नयाँ विषय वा नयाँ समस्याको समाधानमा प्रयोग गर्ने प्रक्रियालाई सिकाइको स्थानान्तरण भनिन्छ। यदि अघिल्लो सिकाइले नयाँ सिकाइलाई सहज बनाउँछ भने सकारात्मक स्थानान्तरण, बाधा पुर्याउँछ भने नकारात्मक स्थानान्तरण र त्यस्तै कुनै प्रभाव नपरेमा शून्य स्थानान्तरण भनिन्छ। परिभाषामा हामी लेख्न सक्छौँ, पहिले प्राप्त गरिएको ज्ञान, सिप, अनुभव वा व्यवहारले नयाँ सिकाइ वा नयाँ परिस्थितिमा पार्ने प्रभावलाई सिकाइको स्थानान्तरण भनिन्छ।
सिकाइको स्थानान्तरणलाई प्रभाव पार्ने तत्त्वहरू। 1 नम्बर, विषयवस्तुमा समानता। पहिले सिकेको र नयाँ सिकाइबीच जति धेरै समानता हुन्छ, स्थानान्तरण त्यति नै प्रभावकारी हुन्छ। उदाहरणका लागि नेपाली भाषा सिकेको विद्यार्थीलाई हिन्दी सिक्न सजिलो हुन्छ। 2 नम्बर, विद्यार्थीको बौद्धिक क्षमता। उच्च बौद्धिक क्षमता भएका विद्यार्थीले सिकेको ज्ञानलाई नयाँ परिस्थितिमा सजिलै प्रयोग गर्न सक्छन्। 3 नम्बर, सिकाइको गुणस्तर। अर्थपूर्ण, स्पष्ट र गहिरो रूपमा सिकिएको ज्ञानको स्थानान्तरण प्रभावकारी हुन्छ। रटाइ मात्र गरिएको ज्ञानको कम हुन्छ। अभ्यास र अनुभव 4 नम्बरमा छ। नियमित अभ्यास र पर्याप्त अनुभवले सिकेको सिपलाई नयाँ परिस्थितिमा प्रयोग गर्ने क्षमता बढाउँछ। 5 नम्बर, अभिप्रेरणा र रुचि। विद्यार्थीमा सिक्ने इच्छा, रुचि र सकारात्मक मनोवृत्ति भएमा सिकाइको स्थानान्तरण प्रभावकारी हुन्छ। 6 नम्बर, शिक्षण विधि। समस्या समाधान, परियोजना कार्य, छलफल, प्रयोगात्मक तथा विद्यार्थी केन्द्रित शिक्षण विधिले स्थानान्तरण बढाउँछ। 7 नम्बर, शिक्षकको भूमिका। शिक्षकले नयाँ र पुरानो ज्ञानबीच सम्बन्ध स्थापित गरिदिएमा विद्यार्थीलाई सिकेको कुरा नयाँ परिस्थितिमा सजिलै प्रयोग गर्न सक्छ। 8 नम्बर, वातावरण तथा अवसर। सिकेको ज्ञान प्रयोग गर्ने अनुकूल वातावरण र पर्याप्त अवसर उपलब्ध भएमा स्थानान्तरण प्रभावकारी हुन्छ। अब शैक्षिक महत्त्व रहेको छ। सिकाइलाई व्यवहारिक र उपयोगी बनाउँछ, नयाँ ज्ञान सिक्न सहज बनाउँछ, समस्या समाधान गर्ने क्षमता विकास गर्छ, समय र श्रमको बचत हुन्छ, दैनिक जीवनमा ज्ञान र सिप प्रयोग गर्न सहयोग गर्छ, शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउँछ। निष्कर्षमा सिकाइको स्थानान्तरण भनेको अघिल्लो सिकाइको प्रभावलाई नयाँ सिकाइमा नयाँ परिस्थितिमा प्रयोग गर्ने प्रक्रिया हो। यसको प्रभावकारितामा विषयवस्तुको समानता, बौद्धिक क्षमता, सिकाइको गुणस्तर, अभ्यास, अभिप्रेरणा, शिक्षण विधि, शिक्षकको भूमिका तथा वातावरण जस्ता तत्त्वहरूले महत्त्वपूर्ण भूमिका खेल्छन्। प्रभावकारी स्थानान्तरणले सिकाइलाई अर्थपूर्ण, स्थायी, व्यवहारिक र जीवनोपयोगी बनाउँछ। यसकै अर्को क्वेसन रहेको छ, धारण, स्मृति र विस्मरण बीचको सम्बन्ध उदाहरणसहित वर्णन गर्नुहोस्। शिक्षण सिकाइ प्रक्रियामा धारण, स्मृति र विस्मरण एकअर्कासँग घनिष्ठ रूपमा सम्बन्धित मनोवैज्ञानिक प्रक्रियाहरू हुन्। कुनै पनि कुरा सिकेपछि त्यसलाई मस्तिष्कमा सुरक्षित राख्ने, आवश्यकता पर्दा सम्झने र समयसँगै बिर्सने प्रक्रियाले सिकाइको प्रभावकारिता निर्धारण गर्छ। प्रभावकारी सिकाइका लागि यी तिनै प्रक्रियाको सही समझ आवश्यक हुन्छ। 1 नम्बर, धारण। धारण भनेको सिकेको ज्ञान, सिप, अनुभव वा जानकारीलाई केही समय वा लामो समयसम्म मस्तिष्कमा सुरक्षित राख्ने क्षमता हो। राम्रो धारण भएमा सिकेको कुरा लामो समयसम्म टिकिरहन्छ। उदाहरणका लागि विद्यार्थीले गणितको सूत्र सिकेर परीक्षासम्म सम्झनु धारण हो। 2 नम्बरमा छ स्मृति। स्मृति भनेको मस्तिष्कमा सुरक्षित रहेको जानकारीलाई आवश्यक परेको बेला सम्झने वा पुनः प्रस्तुत गर्ने मानसिक प्रक्रिया हो। स्मृतिमा मुख्य रूपमा सिक्नु, धारण गर्नु र स्मरण गर्नु समावेश हुन्छ। उदाहरण, परीक्षामा शिक्षकले सोधेको प्रश्नको उत्तर सम्झेर लेख्नु स्मृति हो। 3 नम्बर, विस्मरण। विस्मरण भनेको पहिले सिकेको वा स्मरणमा रहेको जानकारीलाई आवश्यक पर्दा सम्झन नसक्नु वा हराउँदै जानु हो। अभ्यासको अभाव, समयको अन्तराल, हस्तक्षेप, रुचिको कमी, तनाव आदि कारणले विस्मरण हुन्छ। उदाहरण, लामो समयसम्म प्रयोग नगरेपछि विद्यार्थीले अङ्ग्रेजी शब्दहरूको हिज्जे बिर्सनु विस्मरण हो। धारण, स्मृति र विस्मरण बीचको सम्बन्ध। धारण, स्मृति र विस्मरण एउटै सिकाइ प्रक्रियाका परस्पर सम्बन्धित पक्षहरू हुन्। धारण बिना स्मृति सम्भव हुँदैन, किनकि जानकारी पहिले मस्तिष्कमा सुरक्षित हुनुपर्छ। स्मृति भनेको धारण गरिएको जानकारीलाई आवश्यक पर्दा पुनः सम्झने प्रक्रिया हो। यदि धारण कमजोर वा जानकारी पुनः प्रयोग गरिएन भने विस्मरण हुन्छ। राम्रो धारणले स्मृतिलाई बलियो बनाउँछ भने कमजोर धारणले विस्मरणलाई बढाउँछ। नियमित अभ्यास, पुनरावृत्ति, अर्थपूर्ण सिकाइ र रुचिले धारण र स्मृति बढाउँछन् तथा विस्मरण घटाउँछन्। उदाहरण, एउटा विद्यार्थीले विज्ञानको पाठ कक्षामा राम्रोसँग बुझेर सिक्यो, पाठलाई मस्तिष्कमा सुरक्षित राख्नु धारण हो। परीक्षाको समयमा त्यही पाठ सम्झेर उत्तर लेख्नु स्मृति हो। यदि परीक्षा हुँदा उत्तर सम्झन सकेन भने त्यो विस्मरण हो। शिक्षण सिकाइ प्रक्रियामा महत्त्व। प्रभावकारी सिकाइका लागि धारण र स्मृतिको विकास आवश्यक हुन्छ। नियमित पुनरावृत्ति र अभ्यासले विस्मरण कम गर्छ। अर्थपूर्ण तथा अनुभवमा आधारित शिक्षणले दीर्घकालीन स्मृति विकास गर्दछ। शिक्षकले उपयुक्त शिक्षण विधि अपनाई सिकाइलाई स्थायी बनाउन सक्छन्। विद्यार्थीको शैक्षिक उपलब्धि बढाउन स्मृति र धारणको महत्त्वपूर्ण भूमिका हुन्छ। निष्कर्षमा लेख्न सक्छौँ, धारण, स्मृति र विस्मरण सिकाइका परस्पर सम्बन्धित मानसिक प्रक्रियाहरू हुन्। धारणले सिकेको ज्ञानलाई मस्तिष्कमा सुरक्षित राख्छ, स्मृतिले त्यसलाई आवश्यक पर्दा पुनः सम्झन सहयोग गर्छ र विस्मरणले जानकारीलाई सम्झन नसक्ने अवस्था जनाउँछ। त्यसैले प्रभावकारी शिक्षण सिकाइका लागि अर्थपूर्ण सिकाइ, नियमित अभ्यास, पुनरावृत्ति र उचित प्रेरणाको व्यवस्था गरी धारण र स्मृतिलाई सुदृढ तथा विस्मरणलाई न्यून बनाउन आवश्यक छ। क्वेसन नम्बर 8 मा रहेको छ, सृजनशीलताको परिभाषा दिई यसका विशेषताहरू व्याख्या गर्नुहोस्। सृजनशीलता मानवको त्यस्तो मानसिक क्षमता हो जसद्वारा व्यक्तिले नयाँ मौलिक, उपयोगी तथा अर्थपूर्ण विचार, वस्तु, विधि वा समाधानको सिर्जना गर्छ। सृजनशील समस्यालाई नयाँ दृष्टिकोणबाट हेर्ने, नवीन सोच प्रस्तुत गर्ने तथा परम्परागत सोचभन्दा फरक तरिकाले समाधान खोज्ने क्षमता राख्छ। शिक्षण सिकाइ प्रक्रियामा सृजनशीलताले विद्यार्थीमा कल्पना शक्ति, नवीन सोच, अनुसन्धानात्मक प्रवृत्ति तथा समस्या समाधान गर्ने क्षमता विकास गर्छ। परिभाषामा लेख्न सक्छौँ, सृजनशीलता भनेको नयाँ, मौलिक, उपयोगी तथा अर्थपूर्ण विचार, वस्तु वा समाधान उत्पन्न गर्ने व्यक्तिको मानसिक क्षमता हो। सृजनशीलताका विशेषताहरू। 1 नम्बर मौलिकता। सृजनशील व्यक्तिले अरूभन्दा फरक, नयाँ र मौलिक विचार प्रस्तुत गर्दछ। उसका विचार सामान्य सोचभन्दा भिन्न हुन्छन्। प्रभावशीलता 2 नम्बरमा छ। सृजनशील व्यक्तिले कुनै समस्याको विषयमा धेरै विचार, सुझाव वा समस्या समाधानहरू प्रस्तुत गर्न सक्छ। 3 लचिलोपन। सृजनशील व्यक्तिले परिस्थिति अनुसार आफ्नो सोच परिवर्तन गर्न सक्छ र एउटै समस्याको विभिन्न दृष्टिकोणबाट समाधान खोज्छ। 4 नम्बर विस्तार गर्ने क्षमता। सृजनशील व्यक्तिले सामान्य विचारलाई विस्तार गरी व्यवस्थित, उपयोगी र प्रभावकारी रूपमा प्रस्तुत गर्न सक्छ। 5 नम्बर कल्पना शक्ति। सृजनशीलतामा कल्पना गर्ने क्षमता उच्च हुन्छ। व्यक्तिले नयाँ सम्भावना, नयाँ योजना तथा नयाँ अवधारणा निर्माण गर्न सक्छ। 6 नम्बर समस्या समाधान गर्ने क्षमता। सृजनशील व्यक्तिले जटिल समस्याको पनि नवीन र प्रभावकारी समाधान खोज्न सक्छ। 7 नम्बर जिज्ञासा। सृजनशील व्यक्तिमा नयाँ कुरा जान्ने, सिक्ने, खोज्ने र अनुसन्धान गर्ने तीव्र इच्छा हुन्छ। 8 नम्बर आत्मविश्वास तथा स्वतन्त्र सोच। सृजनशील व्यक्तिले आफ्ना विचारमा विश्वास राख्छ, स्वतन्त्र रूपमा सोच्न सक्छ र नयाँ प्रयोग गर्न डराउँदैन। अब शिक्षण सिकाइ प्रक्रियामा सृजनशीलताको महत्त्व। विद्यार्थीमा नवीन तथा स्वतन्त्र सोचको विकास हुन्छ, समस्या समाधान गर्ने क्षमता बढ्छ, अनुसन्धान, खोज र प्रयोग गर्ने बानीको विकास हुन्छ, सिकाइलाई सूचीकर, सक्रिय र प्रभावकारी बनाउँछ, आत्मविश्वास, निर्णय क्षमता तथा नेतृत्व गुणको विकास हुन्छ, समाज र राष्ट्रका लागि नयाँ ज्ञान, प्रविधि तथा आविष्कारको आधार तयार हुन्छ। अब निष्कर्षमा सृजनशीलता भनेको नयाँ, मौलिक र उपयोगी विचार तथा समाधान सिर्जना गर्ने मानसिक क्षमता हो। यसको प्रमुख विशेषताहरू मौलिकता, प्रभावशीलता, लचिलोपन, विस्तार गर्ने क्षमता, कल्पना शक्ति, समस्या समाधान गर्ने क्षमता, जिज्ञासा तथा आत्मविश्वास हुन्। शैक्षिक क्षेत्रमा सृजनशीलताले विद्यार्थीलाई स्वतन्त्र, अनुसन्धानमुखी, नवीन तथा सफल व्यक्तित्वको रूपमा विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। अब ग्रुप सीमा 12 मार्क्सवाला क्वेसनहरू छ। 1 नम्बरमा छ, जिन पियाजेटका अनुसार संज्ञानात्मक विकासको प्रक्रिया तथा विकासका चरणहरूको विस्तृत वर्णन गर्नुहोस्। जिन पियाजे स्विजरल्यान्डका प्रसिद्ध मनोवैज्ञानिक हुन्। उनी संज्ञानात्मक विकास सिद्धान्तका प्रवर्तक मानिन्छन्। उनका अनुसार बालबालिका जन्मदेखि सक्रिय सिक्ने हुन्छन्। उनीहरूले वातावरणसँग अन्तर्क्रिया गर्दै आफ्नै अनुभवका आधारमा ज्ञान निर्माण गर्छन्। बौद्धिक विकास कुनै एकै पटक हुने प्रक्रिया होइन, बरु निश्चित क्रम र चरणहरूमा हुने क्रमिक विकास हो। प्रत्येक चरणको आफ्नै विशेषता हुन्छ र बालबालिकाले कुनै पनि चरणलाई उफ्रेर अर्को चरणमा प्रवेश गर्न सक्दैनन्। अब संज्ञानात्मक विकासको अवधारणालाई हेरौँ। संज्ञानात्मक विकास भन्नाले व्यक्तिको सोच्ने, बुझ्ने, तर्क गर्ने, निर्णय गर्ने, स्मरण गर्ने, कल्पना गर्ने तथा समस्या समाधान गर्ने मानसिक क्षमतामा हुने क्रमिक विकासलाई बुझिन्छ। पियाजेका अनुसार बालबालिकाले शिक्षकबाट मात्र ज्ञान ग्रहण गर्दैनन्, बरु आफ्ना अनुभव, अन्वेषण र वातावरणसँगको अन्तर्क्रियाबाट आफ्नै ज्ञानको निर्माण गर्छन्। त्यसैले उनको सिद्धान्तलाई रचनावादी पनि भनिन्छ। संज्ञानात्मक विकासका प्रमुख प्रक्रियाहरू। स्किमा, 1 नम्बरमा छ स्किमा। स्किमा भनेको व्यक्तिको मस्तिष्कमा रहेको ज्ञान, अनुभव वा मानसिक संरचना हो, जसको आधारमा उसले नयाँ वस्तु वा घटनालाई बुझ्ने प्रयास गर्छ। उदाहरण, सानो बच्चाले चार खुट्टा भएका सबै जनावरलाई कुकुर ठान्नु। 2 नम्बर आत्मसात। पहिलेको स्किमाको आधारमा नयाँ अनुभव वा जानकारीलाई समेट्ने प्रक्रियालाई आत्मसात भनिन्छ। उदाहरण, बच्चाले गाईलाई पनि कुकुर जस्तै जनावर ठान्नु। 3मा समायोजन। नयाँ जानकारी पुरानो स्किमासँग नमिलेपछि पुरानो स्किमा परिवर्तन वा नयाँ स्किमा निर्माण गर्ने प्रक्रियालाई समायोजन भनिन्छ। उदाहरण, बच्चाले पछि कुकुर र गाई फरक फरक जनावर हुन् भन्ने बुझ्नु। 4 नम्बर सन्तुलन। आत्मसात र समायोजन बीच सन्तुलन कायम गर्दै नयाँ ज्ञान निर्माण गर्ने प्रक्रियालाई सन्तुलन भनिन्छ। यस प्रक्रियाले बौद्धिक विकासलाई अगाडि बढाउँछ। 5 नम्बर सङ्गठन। व्यक्तिले सिकेका विभिन्न ज्ञान र अनुभवलाई व्यवस्थित गरी एकीकृत ज्ञानको संरचना बनाउने प्रक्रियालाई सङ्गठन भनिन्छ। पियाजेका अनुसार संज्ञानात्मक विकासका चरणहरू 1 नम्बरमा छ संवेदन गत्यात्मक अवस्था, उमेर जन्मदेखि 2 वर्षसम्म। मुख्य विशेषताहरू इन्द्रिय र शारीरिक गतिविधिबाट सिकाइ हुन्छ, वस्तु स्थायित्वको विकास हुन्छ, अनुकरण गर्ने क्षमता विकास हुन्छ, कारण परिणाम सम्बन्धको प्रारम्भिक ज्ञान हुन्छ, त्यस्तै भाषाको प्रारम्भिक विकास हुन्छ। उदाहरण, बच्चाले लुकाइएको खेलौना खोज्नु वा आमाको आवाज चिन्नु। शैक्षिक प्रभाव के छ त भन्दाखेरि खेल, चित्र, स्पर्श र वस्तुको प्रयोग गरी सिकाउनुपर्छ। त्यस्तै दोस्रो नम्बरमा इन्द्रिय अनुभवमा आधारित शिक्षण प्रभावकारी हुन्छ। 2 नम्बरमा छ पूर्व सञ्चालन अवस्था।
यसको उमेर चाहिँ 2 देखि 7 वर्षसम्म हुन्छ। यसका मुख्य विशेषताहरू भाषा र प्रतीकको प्रयोग तीव्र रूपमा बढ्छ, कल्पना शक्ति अत्यधिक हुन्छ, आत्मकेन्द्रित सोच हुन्छ, निर्जीव वस्तुलाई पनि जीवित ठान्ने प्रवृत्ति हुन्छ, तार्किक सोच पूर्ण रूपमा विकसित हुन्छ, तार्किक सोच पूर्ण रूपमा विकसित हुँदैन। उदाहरण, बच्चाले खेलाउनसँग कुरा गर्नु वा चन्द्रमा आफूलाई पछ्याइरहेको ठान्नु। शैक्षिक प्रभाव के छ त भन्दा चित्र, कथा, खेल तथा नमुनाको प्रयोग गर्नुपर्छ। सिकाइलाई रुचिकर र क्रियात्मक बनाउनुपर्छ। 3 नम्बरमा छ मूर्त सञ्चालन अवस्था। उमेर 7 वर्षदेखि 11 वर्षसम्म। मुख्य विशेषताहरू तार्किक सोचको विकास हुन्छ, संरक्षणको अवधारणा बुझ्छ, वर्गीकरण र क्रमबद्ध गर्न सक्छ, कारण परिणाम सम्बन्ध बुझ्न थाल्छ, वास्तविक वस्तुमा आधारित समस्या समाधान गर्न सक्षम हुन्छ। उदाहरण, फरक आकारका गिलासमा राखिएको पानीको मात्रा बराबर हुन्छ भन्ने बुझ्नु। शैक्षिक प्रभाव रहेको छ प्रयोग, अवलोकन र वास्तविक सामग्रीको प्रयोग गरी सिकाउनुपर्छ। गणित तथा विज्ञानका अवधारणालाई मूर्त सामग्रीद्वारा स्पष्ट गर्नुपर्छ। त्यस्तै नम्बर 4 मा औपचारिक सञ्चालन अवस्था। उमेर 11 वर्षपछि। उमेर मुख्य विशेषताहरू के छ भने अमूर्त सोचको विकास हुन्छ, परिकल्पना बनाउन र परीक्षण गर्न सक्छ, वैज्ञानिक तथा तार्किक चिन्तन विकसित हुन्छ, आलोचनात्मक सोच र निर्णय क्षमता बढ्छ, भविष्यको योजना बनाउन सक्षम हुन्छ। उदाहरण, वैज्ञानिक अनुसन्धान, बीजगणितीय समस्या समाधान वा सामाजिक समस्यामा तर्क प्रस्तुत गर्नु। शैक्षिक प्रभाव अनुसन्धान, परियोजना कार्य, छलफल, वाद विवाद तथा सामान्य समाधानमा आधारित शिक्षण प्रभावकारी हुन्छ। अब शिक्षण सिकाइ प्रक्रियामा पियाजेको सिद्धान्तको महत्त्व। विद्यार्थी केन्द्रित शिक्षणलाई प्रोत्साहन गर्छ, उमेर र मानसिक विकास अनुसार पाठ्यक्रम निर्माण गर्न सहयोग गर्छ, सिकाइलाई मूर्तबाट अमूर्त तथा सरलबाट जटिलतर्फ लैजान मार्गदर्शन गर्छ, विद्यार्थीलाई सक्रिय, खोजमुखी तथा सृजनशील बनाउँछ, समस्या समाधान तथा आलोचनात्मक सोचको विकास गर्छ, शिक्षकलाई विद्यार्थीको मानसिक स्तर अनुसार शिक्षण विधि छनौट गर्न सहयोग गर्छ, अनुभवमा आधारित तथा क्रियात्मक शिक्षणलाई जोड दिन्छ, व्यक्तिगत भिन्नतालाई सम्मान गर्न प्रेरित गर्छ। अब पियाजेको सिद्धान्तका सीमित सीमाहरू। सबै बालबालिकाको विकास समान चरणमा हुन्छ भन्ने धारणा सधैँ सही नहुन सक्छ। सामाजिक तथा सांस्कृतिक वातावरणको प्रभावलाई पर्याप्त महत्त्व दिएको छैन। अनुसन्धान मुख्यतया आफ्ना बालबालिकामा आधारित भएकाले सामान्यीकरण गर्न कठिन छ। केही बालबालिकाले पियाजेले भने भन्दा पहिले नै जटिल सोच विकास गर्न सक्छन्। भाषाको भूमिकालाई कम महत्त्व दिएको छ। निष्कर्षमा जिन पियाजेको संज्ञानात्मक विकास सिद्धान्त शैक्षिक मनोविज्ञानको सबैभन्दा प्रभावशाली सिद्धान्तमध्ये एक हो। उनका अनुसार बालबालिकाले स्किमा, आत्मसात, समायोजन, सङ्गठन र सन्तुलन जस्ता प्रक्रिया मार्फत ज्ञान निर्माण गर्छन् र संवेदन, गत्यात्मक, पूर्व सञ्चालन, मूर्त सञ्चालन तथा औपचारिक सञ्चालन गरी 4 चरणमा बौद्धिक विकास हुन्छ। यस सिद्धान्तले शिक्षकलाई विद्यार्थीको उमेर, मानसिक क्षमता र विकासको स्तर अनुसार उपयुक्त शिक्षण विधि अपनाउन मार्गदर्शन गर्दछ। त्यसैले आधुनिक विद्यार्थी केन्द्रित, रचनावादी तथा अनुभवमा आधारित शिक्षण सिकाइ प्रक्रियाको प्रमुख आधार पियाजेको संज्ञानात्मक विकास सिद्धान्तलाई मानिन्छ। अब यसकै अर्को क्वेसन रहेको छ, शैक्षिक मनोविज्ञानको परिभाषा दिई यसको उद्देश्य, क्षेत्र तथा महत्त्वको विस्तृत व्याख्या गर्नुहोस्। एजुकेसन साइकोलोजी मनोविज्ञानको एउटा महत्त्वपूर्ण शाखा हो जसले शिक्षण सिकाइ प्रक्रियामा मानव व्यवहारको वैज्ञानिक अध्ययन गर्दछ। यसले विद्यार्थीको सिकाइ, विकास, प्रेरणा, रुचि, क्षमता, व्यक्तिगत भिन्नता तथा शिक्षणका मनोवैज्ञानिक आधारहरूको अध्ययन गर्छ। शैक्षिक मनोविज्ञानले शिक्षकलाई विद्यार्थीको आवश्यकता र विकासको स्तर अनुसार प्रभावकारी शिक्षण गर्न मार्गदर्शन प्रदान गर्दछ। आधुनिक शिक्षा प्रणालीमा प्रभावकारी शिक्षण सिकाइ प्रक्रियाको आधारका रूपमा शैक्षिक मनोविज्ञानलाई मानिन्छ। शैक्षिक मनोविज्ञानको परिभाषा। शैक्षिक मनोविज्ञान भनेको शिक्षण सिकाइ प्रक्रियामा विद्यार्थीको व्यवहार, सिकाइ, विकास, अभिप्रेरणा, बुद्धि, स्मृति तथा व्यक्तिगत भिन्नताको वैज्ञानिक अध्ययन गर्ने मनोविज्ञानको शाखा हो। यसलाई सरल परिभाषामा भन्नुपर्दा शिक्षण सिकाइ प्रक्रियामा मानव व्यवहार र सिकाइका मनोवैज्ञानिक पक्षहरूको वैज्ञानिक अध्ययन गर्ने मनोविज्ञानको शाखालाई शैक्षिक मनोविज्ञान भनेर भन्न सकिन्छ। अब शैक्षिक मनोविज्ञानका उद्देश्यहरू। 1 नम्बरमा शिक्षार्थीलाई बुझ्नु। विद्यार्थीको रुचि, क्षमता, आवश्यकता, बुद्धि, व्यक्तित्व तथा व्यक्तिगत भिन्नता पहिचान गरी उनी अनुसार शिक्षण सञ्चालन गर्नु। 2 नम्बरमा प्रभावकारी शिक्षण सिकाइ प्रक्रिया विकास गर्नु। उपयुक्त शिक्षण विधि, सिकाइ सामग्री तथा मूल्याङ्कन पद्धति छनौट गरी सिकाइलाई प्रभावकारी बनाउनु। 3 नम्बर सिकाइका सिद्धान्तहरूको प्रयोग गर्नु। सिकाइका विभिन्न सिद्धान्तहरूको प्रयोग गरी शिक्षणलाई वैज्ञानिक, व्यवस्थित तथा उद्देश्यपरक बनाउन। 4 नम्बर अभिप्रेरणा विकास गर्नु। विद्यार्थीमा सिकाइप्रति रुचि, उत्साह तथा सकारात्मक मनोवृत्ति विकास गर्नु। 5 नम्बर व्यक्तिगत भिन्नताको सम्मान गर्नु। प्रत्येक विद्यार्थीको क्षमता र आवश्यकता अनुसार शिक्षण तथा मूल्याङ्कनको व्यवस्था गर्नु। 6 नम्बर समस्या समाधान गर्नु। विद्यार्थीका सिकाइ, व्यवहार, भावनात्मक तथा समायोजन सम्बन्धी समस्याहरू पहिचान गरी समाधान गर्नु। त्यस्तै 7 नम्बरमा रहेको छ व्यक्तित्वको समग्र विकास गर्नु। विद्यार्थीको बौद्धिक, सामाजिक, नैतिक, संवेगात्मक तथा शारीरिक विकासमा सहयोग गर्नु।
8 नम्बरमा छ निर्देशन तथा परामर्श प्रदान गर्नु। शैक्षिक, व्यक्तिगत तथा व्यावसायिक निर्देशन र परामर्श मार्फत विद्यार्थीलाई उचित निर्णय लिन सहयोग गर्नु। शैक्षिक मनोविज्ञानको क्षेत्र। शैक्षिक मनोविज्ञानको क्षेत्र अत्यन्त व्यापक छ। यसका मुख्य क्षेत्रहरू निम्नानुसार छन्। 1 नम्बरमा मानव विकासको अध्ययन, शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक तथा नैतिक विकासको अध्ययन यसमा पर्छ। नम्बर 2 सिकाइ प्रक्रिया, सिकाइका सिद्धान्त, नियम, प्रक्रिया तथा सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको अध्ययन। नम्बर 3 मा अभिप्रेरणा, यसमा चाहिँ विद्यार्थीलाई सिकाइप्रति प्रेरणा गर्ने उपायहरूको अध्ययन हुन्छ। 4 नम्बरमा बुद्धि, क्षमता तथा सृजनशीलता, बुद्धि, प्रतिभा, सृजनशीलता तथा योग्यताको मापन र विकास आदि यसमा पर्छन्। 5 नम्बर व्यक्तिगत भिन्नता, विद्यार्थी बीचको व्यक्तिगत भिन्नता तथा त्यस अनुसार शिक्षण व्यवस्थापन। 6 नम्बर शिक्षण विधि, प्रभावकारी शिक्षण विधि, प्रविधि तथा कक्षा कोठाको व्यवस्थापन। 7 नम्बर मापन तथा मूल्याङ्कन, शैक्षिक उपलब्धि, बुद्धि, व्यक्तित्व तथा व्यवहारको मापन र मूल्याङ्कन। 8 नम्बर निर्देशन तथा परामर्श, विद्यार्थीलाई शैक्षिक, व्यक्तिगत तथा व्यावसायिक मार्गदर्शन प्रदान गर्ने प्रक्रिया। 9 नम्बर विशेष आवश्यकता भएका बालबालिकाको शिक्षा, विशेष आवश्यकता भएका बालबालिकाका लागि उपयुक्त शिक्षण व्यवस्था तथा समावेशी शिक्षा। 10 नम्बर मानसिक स्वास्थ्य तथा समायोजन, विद्यार्थीको मानसिक स्वास्थ्य, अनुशासन, समायोजन तथा व्यवहारको व्यवस्थापन। अब शैक्षिक मनोविज्ञानको महत्त्व। 1 नम्बरमा छ विद्यार्थीलाई बुझ्न सहयोग गर्छ, जस्तै शिक्षकले विद्यार्थीको रुचि, क्षमता, आवश्यकता र विकासको स्तर बुझ्न सक्छन्। 2 नम्बर प्रभावकारी शिक्षणमा सहयोग गर्छ, उमेर, क्षमता र परिपक्वता अनुसार उपयुक्त शिक्षण विधि छनौट गर्न मद्दत गर्छ। 3 नम्बर सिकाइलाई रुचिकर र प्रभावकारी बनाउँछ, सिकाइका सिद्धान्तहरूको प्रयोगले विद्यार्थीको सक्रिय सहभागिता बढाउँछ। 4 नम्बर व्यक्तिगत भिन्नताको सम्मान गर्छ, प्रत्येक विद्यार्थीको फरक क्षमता र आवश्यकतालाई ध्यानमा राखी शिक्षण गर्न सहयोग गर्छ। 5 नम्बर विद्यार्थीमा अभिप्रेरणा विकास गर्छ, प्रशंसा, पुरस्कार तथा सकारात्मक वातावरणद्वारा सिकाइप्रति रुचि बढाउँछ। 6 नम्बर कक्षा कोठामा व्यवस्थापनमा सहयोग गर्छ, कक्षा कोठा व्यवस्थापनमा सहयोग गर्छ, अनुशासन कायम गर्न तथा सकारात्मक सिकाइ वातावरण निर्माण गर्न मद्दत गर्छ। 7 नम्बर समस्या समाधानमा सहयोग गर्छ, सिकाइ कठिनाई, व्यवहार समस्या तथा भावनात्मक समस्याको समाधान गर्न आधार प्रदान गर्छ। 8 नम्बर उचित मूल्याङ्कन गर्न सहयोग गर्छ, विद्यार्थीको उपलब्धि, क्षमता तथा प्रगतिको वैज्ञानिक मूल्याङ्कन गर्न मद्दत गर्छ। 9 नम्बर निर्देशन तथा परामर्शमा सहयोग गर्छ, विद्यार्थीलाई शैक्षिक तथा व्यावसायिक निर्णय लिन सहयोग पुर्याउँछ। 10 नम्बर समग्र व्यक्तित्व विकास गर्छ, विद्यार्थीको बौद्धिक, सामाजिक, नैतिक, संवेगात्मक तथा शारीरिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। अब हामीले निष्कर्षमा लेख्न सक्छौँ, एजुकेसन साइकोलोजी शिक्षण सिकाइ प्रक्रियाको वैज्ञानिक आधार हो। यसले विद्यार्थीको विकास, सिकाइ, प्रेरणा, व्यवहार तथा व्यक्तिगत भिन्नताको अध्ययन गरी प्रभावकारी शिक्षणका लागि आवश्यक ज्ञान प्रदान गर्छ। यसको उद्देश्य विद्यार्थीको समग्र विकास गर्नु, शिक्षणलाई प्रभावकारी बनाउनु तथा शैक्षिक समस्याको समाधान गर्नु हो। मानव विकास सिकाइ, मूल्याङ्कन, निर्देशन, परामर्श तथा कक्षा कोठा व्यवस्थापन जस्ता व्यापक क्षेत्र समेट्ने भएकाले शैक्षिक मनोविज्ञान आधुनिक शिक्षण सिकाइ प्रक्रियाको अपरिहार्य आधार मानिन्छ। अब क्वेसन नम्बर 2 छ, मानव विकासको परिभाषा दिई मानव विकासका कुनै 5 महत्त्वपूर्ण तथ्यहरू उपयुक्त उदाहरणसहित व्याख्या गर्नुहोस्। ह्युमन डेभलपमेन्ट मानव जीवनभर निरन्तर चलिरहने परिवर्तन र परिपक्वताको प्रक्रिया हो। गर्भाधानदेखि मृत्युसम्म व्यक्तिमा शारीरिक, मानसिक, संज्ञानात्मक, संवेगात्मक, सामाजिक, नैतिक तथा भाषिक पक्षमा क्रमिक परिवर्तन हुँदै जान्छ। विकास केवल शारीरिक वृद्धि मात्र नभई व्यक्तिको समग्र विकास हो। विकासमा वंशाणु, वातावरण दुवैको महत्त्वपूर्ण भूमिका हुन्छ। मानव विकासको परिभाषा गर्भाधानदेखि मृत्युसम्म व्यक्तिको शारीरिक, मानसिक, संवेदनात्मक, सामाजिक, संवेगात्मक तथा नैतिक पक्षमा हुने क्रमिक, निरन्तर र व्यवस्थित परिवर्तनको प्रक्रियालाई मानव विकास भनिन्छ। अब मानव विकासका 5 महत्त्वपूर्ण तथ्यहरू। 1 नम्बर, विकास निरन्तर प्रक्रिया हो। मानव विकास जन्मदेखि मात्र होइन, गर्भाधानदेखि मृत्युसम्म निरन्तर चलिरहन्छ। विकासको गति उमेर अनुसार फरक हुन सक्छ, तर विकास कहिले पूर्ण रूपमा रोकिन्न। उदाहरण, बाल्यावस्थामा शारीरिक विकास तीव्र हुन्छ भने प्रौढावस्थामा अनुभव, ज्ञान र सामाजिक परिपक्वता बढ्दै जान्छ। 2 नम्बरमा छ अब विकास निश्चित क्रम अनुसार हुन्छ। विकास निश्चित नियम र क्रम अनुसार हुन्छ। सबै बालबालिकाले विकासका चरणहरू लगभग एउटै क्रममा पार गर्छन्, यद्यपि समय फरक हुन सक्छ। उदाहरण, बच्चाले पहिले घाँटी समात्न सिक्छ, त्यसपछि बस्न, घस्रिन, उभिन र अन्त्यमा हिँड्न सिक्छ। त्यस्तै 3 नम्बरमा छ विकास सामान्यबाट विशिष्टतर्फ हुन्छ। विकास सुरुमा सामान्य प्रतिक्रिया देखिने र पछि क्रमशः विशेष तथा नियन्त्रणयुक्त व्यवहारमा परिवर्तन हुने प्रक्रिया हो। उदाहरण, बच्चाले सुरुमा सम्पूर्ण हात चलाउँछ, पछि औँलाले पेन्सिल समात्न र लेख्न सिक्छ। 4 नम्बर, विकास व्यक्तिगत रूपमा फरक हुन्छ। हरेक व्यक्तिको विकासको गति, समय र स्तर फरक फरक हुन्छ। सबै व्यक्तिको विकास समान हुँदैन। उदाहरण, एउटा बच्चाले 10 महिनामा हिँड्न सिक्छ भने अर्कोले 14 महिनामा सिक्न सक्छ। दुवै सामान्य विकासका उदाहरण हुन्। 5 नम्बरमा छ विकासमा वंशाणु र वातावरण दुवैको प्रभाव हुन्छ।
मानव विकासमा जन्मजात गुण र परिवार, विद्यालय, समाज, पोषण, संस्कृति तथा शिक्षा दुवैले प्रभाव पार्छन्। उदाहरण, उच्च बौद्धिक क्षमता लिएर जन्मिएको बालकले राम्रो विद्यालय, परिवार र वातावरण पाएमा आफ्नो क्षमता अझ राम्रोसँग विकास गर्न सक्छ। शिक्षण सिकाइ प्रक्रियाका महत्त्वहरू। शिक्षकले विद्यार्थीको विकासको स्तर अनुसार शिक्षण योजना बनाउन सक्छन्। व्यक्तिगत भिन्नतालाई सम्मान गरी विद्यार्थी केन्द्रित शिक्षण गर्न सहयोग मिल्छ। उमेर अनुसार उपयुक्त शिक्षण विधि र सामग्री छनौट गर्न सजिलो हुन्छ। विकासमा देखिने समस्या समयमै पहिचान गरी आवश्यक सहयोग गर्न सकिन्छ। त्यस्तै विद्यार्थीको समग्र व्यक्तित्व विकास गर्न प्रभावकारी वातावरण निर्माण गर्न मद्दत मिल्छ। अब हामी निष्कर्षमा लेख्न सक्छौँ, ह्युमन डेभलपमेन्ट गर्भाधानदेखि मृत्युसम्म हुने शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक तथा बौद्धिक परिवर्तनहरूको निरन्तर प्रक्रिया हो। मानव विकासका प्रमुख तथ्यहरूमा निरन्तरता, निश्चित क्रम, सामान्यबाट विशिष्टतर्फ हुने विकास, व्यक्तिगत भिन्नता तथा वंशाणु र वातावरणको संयुक्त प्रभाव पर्दछन्। यी तथ्यहरूको ज्ञानले शिक्षकलाई विद्यार्थीको विकास अनुसार शिक्षण सञ्चालन गर्न, उपयुक्त वातावरण सिर्जना गर्न तथा प्रभावकारी शिक्षण सिकाइ प्रक्रियामा सञ्चालन गर्न महत्त्वपूर्ण आदान प्रदान गर्छन्। साथीहरू, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियोहरूको लागि चाहिँ हामीलाई अहिले नै सब्सक्राइब गरेर हामीसँग जोडिनु होला र तपाईँहरूको साथीहरूलाई पनि यो भिडियो चाहिँ सेयर गर्न नभुल्नुहोला।